विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले केही दिनदेखि काठमाडौँमा विरोध प्रदर्शन गरिरहेका छन्। नेपाल शिक्षक महासंघको अगुवाईमा आज मात्रै काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म शिक्षकहरूले सिट्ठी बजाउँदै जुलुस निकालेका हुन्। उनीहरूले गुणस्तरीय विद्यार्थी मैत्री र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन तुरन्त जारी गर्न माग गरेका छन्। माघ 20 गतेदेखि नै शिक्षकहरू निरन्तर आन्दोलनमा छन्। चैत 20 गतेदेखि भने सडक आन्दोलन सुरु गरेका हुन्। तर सरकारबाट कुनै ठोस पहल नभएको भन्दै अब आन्दोलन हडतालको चरणमा पुगेको छ। नेपाल शिक्षक महासंघले चैत 25 गतेदेखि देशभर आम शैक्षिक हडताल घोषणा गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले देशभरका सबै विद्यालयहरू बन्द गरी काठमाडौँको आन्दोलनमा अनिवार्य सहभागी हुन आह्वान गरेका छन्। शिक्षकहरूले माग सम्बोधन नभए आन्दोलन अझ सशक्त बनाउने पनि बताएका छन्। यो आन्दोलनको असर एसईई नतिजाको तयारीदेखि कक्षा 12 को बोर्ड तयारीसम्म देखिन थालेको छ।